हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई नै कन्टिन्यू गर्ने क्रममा छौँ। च्याप्टर 2 यानि कि डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङसँग सम्बन्धित हामी विषयवस्तुमा सम्बन्धित भएर चर्चा गर्दैछौँ। अब डिमान्ड फोरकास्टिङको सम्बन्धमा हामीले चर्चा गऱ्यौँ, यसका विभिन्न टेक्निक्सहरू चर्चा गऱ्यौँ है। अब डिमान्ड एनालाइसिससँग सम्बन्धित भएर यसका इलास्टिसिटीका पाटोहरूलाई पनि हामीले यस च्याप्टरमा उजागर गर्नुपर्ने हुन्छ। र यो च्याप्टर अध्ययन गरिरहँदा फोरकास्टिङको पाटो न्युमेरिकलका लागि एउटा पाटो र अर्को इलास्टिसिटीको पाटो अर्को पाटो, दुईटा पाटो छुट्टै छुट्टै पाटो छ। त्यसो हुँदाखेरि हामीले यसरी यसलाई बाँडेर चाहिँ चर्चा गऱ्यौँ। पहिले फोरकास्टको सम्बन्धमा चर्चा गऱ्यौँ, विभिन्न टुल्सहरू चर्चा गऱ्यौँ, क्वालिटेटिभ भनियो, क्वान्टिटेटिभ भनियो होइन, विभिन्न कुराहरू चर्चा गरियो। अब हामी एनालाइसिससँग सम्बन्धित हुँदा चाहिँ इलास्टिसिटीसँग सम्बन्धित भएर चर्चा गर्दैछौँ। अब इलास्टिसिटीको अगाडि थोरै हामीले चर्चा परिचर्चा गऱ्यौँ, इलास्टिसिटी भनेको के हो र इलास्टिसिटी हामीले कति प्रकारका पढ्नुपर्छ त है। मैले त्यतिखेर के पनि भनेको थिएँ भने डिमान्डका निर्धारक तत्त्वहरूको कारणले डिमान्डमा कस्तो प्रभाव पार्छ है, डिमान्डका निर्धारक तत्त्वहरूमा ल्याएको परिवर्तनले, अब निर्धारक तत्त्व जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ है, अब जसको कारणले प्रभावित हुन्छ जो डिमान्ड हो ऊ त डिपेन्डेन्ट हुन्छ, किनभने डिमान्ड केमा डिपेन्डेन्ट भएको छ भन्दाखेरि उसको प्रभाव पार्ने तत्त्वहरूमा डिपेन्ड भएको छ होइन त। त्यसो हुँदाखेरि ऊ त त्यहाँ प्रभावित भइराखेको हुन्छ। अब डिमान्डलाई जे जे कुराले निर्धारण गरेको हुन्छ ती सबैको हामीले इलास्टिसिटी निकाल्न सकिन्छ है। जस्तै प्राइसको इलास्टिसिटी, जस्तै इन्कमको इलास्टिसिटी, जस्तै अन्य वस्तुहरूको इलास्टिसिटी, अन्य वस्तुको मूल्यको इलास्टिसिटी होइन त, अनि एडभर्टिजमेन्टको इलास्टिसिटी, फेसनको इलास्टिसिटी, चाहिँ टेस्टको इलास्टिसिटी, प्रिफरेन्सको इलास्टिसिटी होइन, उनीहरूको चाहिँ आफ्नो दृष्टिकोण प्रभाव पारिराखेको होला, जनसङ्ख्याको साइजको इलास्टिसिटी, हरेक कुराको निस्किन्छ। तर ती सबै उत्तिकै प्रायर भने छैनन्। प्राइसले जति धेरै असर पार्छ अरूले त्यति त्यो लेभलको असर पार्दैनन्। त्यसो हुँदाखेरि हामीले मेन मेन चारवटालाई सेलेक्ट गरेर प्रभाव पार्ने, डिमान्डलाई प्रभाव पार्ने चारवटा तत्त्वहरू सेलेक्ट गरेर ती चारवटा तत्त्वका हामीले इलास्टिसिटी अध्ययन गर्छौँ यस च्याप्टरमा। त्यसमध्ये प्राइस इलास्टिसिटी, दोस्रोमा इन्कम इलास्टिसिटी, तेस्रोमा क्रस इलास्टिसिटी र चौथोमा एडभर्टिजमेन्ट इलास्टिसिटी पर्दछन् है त। ठिक छ। ल त्यसो हो भने साथी अब मैले ढिला नगरिकन पहिलो प्राइस इलास्टिसिटीलाई सम्बोधन गर्न खोजेँ। अब मैले भनिहालेँ, कुरो सकेकै छ। प्राइस इलास्टिसिटी भनेकै निर्धारक तत्त्वहरूले प्रभाव पार्नु हो। अब प्राइस इलास्टिसिटी भनेको निर्धारक तत्त्वहरूमध्ये, धेरै निर्धारक तत्त्वहरूमध्ये प्राइस भन्ने एउटा तत्त्व हुन्छ, भनेको आफ्नै वस्तुको मूल्य एउटा चाहिँ डिटर्मिनेन्ट हुन्छ। त्यो प्राइसले डिमान्डको क्वान्टिटीमा कति असर पार्छ, कसरी असर पार्छ भन्ने कुरा चाहिँ हाम्रो प्राइस इलास्टिसिटीले जनाउँछ। त्यति नै हो। प्राइसमा आएको परिवर्तनको कारणले है, प्राइस बढ्यो अथवा घट्यो त्यसको कारणले डिमान्डमा कस्तो असर पार्छ भन्ने कुरा चाहिँ हाम्रो के हो त, हाम्रो के हो, इलास्टिसिटी अफ डिमान्ड हो। अब डिमान्ड र सप्लाईको हामीले कुरा गर्ने हो भने डिमान्ड के हुन्छ भन्दाखेरि डिमान्डको क्वान्टिटीको रेखा यस्तो झुकाव ऋणात्मक हुन्छ, हामीले त्यो देखेकै हो होइन त। अब हामीले यसो हेरिरहँदा हेर्नुहोस् त डिमान्ड कस्तो हुन्छ। डिमान्ड भनेको यहाँबाट सुरु भएर यसरी जान्छ, अब सप्लाई यसरी जान्छ। हामीले यो चाहिँ लास्ट च्याप्टर पढ्दाखेरि है, इक्विलिब्रियम पढ्दाखेरि पनि यो त घरिघरि बनाएको चिज होइन त, हामीले बनाइराखेकै हुन्छौँ। त्यसो हुँदाखेरि यो उँधोबाट गएको यसलाई सप्लाई भनियो, उँभोबाट आएको डिमान्ड भनियो। अब हेर्नुहोस् त यो डिमान्ड भनिरहँदा है, यो डिमान्ड यताबाट आएकोलाई डिमान्ड भनिरहँदा यसलाई डिमान्ड भनिरहँदा अब हेर्नुहोस् त यता भनेको हाम्रो आउटपुट हुन्छ है, यता भनेको हाम्रो प्राइस हुन्छ। ल मैले प्राइस राखिदिएँ, ठिक, आउटपुट र प्राइस। अब यहाँ यति नै वस्तु उत्पादन गर्दा यति प्राइसमा हो। अब मैले के गरेँ, मानौ प्राइस बढाइदिएँ हो, प्राइस बढाइदिएँ। प्राइस बढाउनु भनेको त म उँभो जानु पर्यो नि, यो जहाँ जति अहिले प्राइस छ त्योभन्दा माथि जानु पर्यो। हेर्नुहोस् त म यहाँ गएँ भने योबाट सिधै आउँदा क्वान्टिटी के भयो, क्वान्टिटी के भयो, घटेर आयो, बाङ्गो भयो, तर मैले सिधै तानेको भए पनि यहीँ त आउँथ्यो नि होइन त, क्वान्टिटी घटेर आयो होइन त। त्यसो हो भने अब हेर्नुहोस् त मैले प्राइस बढाएँ भने त क्वान्टिटी घट्दो रहेछ नि होइन र।
मैले प्राइस यदि बढाएँ भने क्वान्टिटी घट्दो रहेछ, तर मैले प्राइस घटाइदिएँ भने, घटाउनु भनेको यो पहिले जति थियो त्यहाँभन्दा तल झारिदिएँ भने, यहाँतिर पुर्याइदिएँ भने के हुने भयो त हाम्रो प्राइस सरी चाहिँ डिमान्ड बढेर जाने भयो। डिमान्ड क्वान्टिटी के हुने भयो त बढेर जाने भयो, किन आउटपुट हो। हेर्नुहोस् त, यहाँ जति आउटपुट छ यहाँ धेर हुन्छ, अझ यहाँ धेर हुन्छ, यहाँ जति प्राइस छ यहाँ धेर हुन्छ, अझ यहाँ धेर हुन्छ भने प्राइस उँभो जाँदा बढ्दै जान्छ, आउटपुट यता जाँदा बढ्दै जान्छ। त्यसो हुँदा lower the price higher the demand output है, lower the price higher the demand, अनि higher the price lower the demand भनेको डिमान्ड र प्राइसको सम्बन्ध जहिले पनि उल्टा हुने रहेछ। यो कुरा त हामीले बुझ्यो। अब यो रेखाचित्र पनि किन चाहियो र आफै विचार गर्नुहोस् न। तपाईँसँग 100 रुपियाँ छ है, मानौ 100 रुपियाँ छ, अथवा ल 100 पनि छैन, त्यत्रो धनी कहाँ छौँ हामी भन्ने हो भने मानौ तपाईँसँग 20 रुपियाँ छ, ल हो 20 रुपियाँ छ। अब चाउचाउ तपाईँलाई रमपम 20 रुपियाँमा दिइन्छ हो, 20 रुपियाँमा दिइन्छ। तपाईँ 20 रुपियाँमा दिँदा तपाईँसँग 20 रुपियाँ छ, कति खानुहुन्छ? एक प्याकेट चाउचाउ खानुहुन्छ हो, एक प्याकेट चाउचाउ खानुहुन्छ, ठिक छ। अब यो 20 रुपियाँको चाउचाउलाई चाहिँ तपाईँले यहाँ 10 रुपियाँमा पाउनुभयो भने तपाईँ 2 प्याकेट मगाउनुहुन्छ कि हुँदैन? 20 रुपियाँको चाउचाउ दिनु न भन्दा त 2 प्याकेट चाउचाउ आउँछ नि, हो। त्यसो हुँदाखेरि तपाईँ 20 रुपियाँको चाहिँ चाउचाउ होइन त 20 रुपियाँमा आउँदा एक प्याकेट खानुहुन्छ, अनि त्यही 10 रुपियाँमा आउँदाखेरि 2 प्याकेट खानुहुन्छ हो नि, 2 प्याकेट खानुहुन्छ। भन्नुको अर्थ त प्राइस घट्यो भन्दा तपाईँले धेरै डिमान्ड गर्नुहुने रहेछ नि। तपाईँले एक प्याकेटको चाउचाउको सट्टा 2 प्याकेट चाउचाउ मलाई चाहिन्छ भन्नु भनेको त डिमान्ड गर्नु हो नि, होइन र? त्यसो हुँदाखेरि तपाईँको प्राइस घटिरहँदा डिमान्ड त बढ्दो रहेछ हो, डिमान्ड त बढेर जाँदो रहेछ। अब यसकै अपोजिट तपाईँले प्राइस अझै बढाइदिनु भयो भने तपाईँको यही एक प्याकेट पनि जान्छ। हेर्नुहोस् त, ल मानौ 25 रुपियाँ पर्यो अरे हो, 25 रुपियाँ। अब तपाईँको कति प्याकेट हुन्छ? चाउचाउ आए पो 0 प्याकेट हुन्छ। भन्नुको अर्थ 25 रुपियाँ हुन साथै तपाईँको घट्यो, एकबाट घटेर त 0 भयो नि। अब 10 हुन साथै बढ्यो भनेपछि त यो तरिकाले डिमान्ड चल्दो रहेछ हो। यो सम्बन्धलाई पनि हामीले बुझ्नुपर्छ। अब प्राइस इलास्टिसिटी भनेको के हो त भन्दाखेरि तपाईँले 1% प्राइसमा परिवर्तन गर्नुभयो भने कति प्रतिशतले डिमान्डको क्वान्टिटी घट्छ? घट्न त घट्ने नै रहेछ, थाहा भइहाल्यो, वृद्धि गर्यो भने होइन घट्छ। अथवा कति प्रतिशतले तपाईँले चाहिँ प्राइसमा परिवर्तन गर्नु अथवा 1%ले प्राइसमा परिवर्तन गर्दा कति प्रतिशतले मागमा परिवर्तन हुन्छ त भन्ने कुरा चाहिँ के रहेछ त हाम्रो, के रहेछ भन्ने कुरा चाहिँ के रहेछ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड रहेछ है। ल त्यसो हो भने हामीले यति कुरा बुझे भइहाल्यो, यतियाभन्दा धेरै बुझ्नु पनि पर्दैन। प्राइसको कारणले चाहिँ प्राइसको इफेक्ट डिमान्डमा पर्ने दरलाई इलास्टिसिटी भनिँदो रहेछ। त्यो रेट हो, रेट, त्यो रेट हो, चेन्ज रेट हो क्या। 1% प्राइसमा परिवर्तन आयो भने कति प्रतिशतले उता हेरेको आउँछ त डिमान्डमा चाहिँ, होइन त? त्यो दर, त्यो परिवर्तनको दरलाई नै के भन्छौँ हामी, के भन्छौँ? प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। हेर्नुहोस् त, price elasticity of demand is defined as the responsiveness of sales quantity demand to the commodity in the change in its price, प्राइसमा भएको परिवर्तनले। In other word, the price elasticity of demand defined as the ratio percentage change in the quantity demand to the percentage change in price. अब कति प्रतिशतले क्वान्टिटीमा परिवर्तन हुन्छ क्यूमा, बाई कति प्रतिशतले प्राइसमा परिवर्तन हुन्छ पीमा। यो नै हाम्रो के रहेछ त इलास्टिसिटी चाहिँ हुन्छ। यसको सूत्र हामी एकैछिनमा चर्चा गरौँला, अहिले परिभाषा मात्रै जानु। Price elasticity of demand measure the change in quantity demanded due to the change in price of commodity. यति पढे भइगयो त। यहाँ हेर्नुहोस् त, ल यति पढ्नुहोस् त साथी। ए price elasticity of demand measure the change in quantity demanded due to the change in price of the commodity. यति भए भइहाल्यो है त। अब प्राइस इलास्टिसिटीको प्रकार के छ त भन्दा प्राइस इलास्टिसिटी 5 प्रकारको हुन्छ है। एउटा EP is equals to infinity हो, एउटा EP is equals to 0 हो नि। एउटा EP is equals to infinity जसलाई पर्फेक्टली इलास्टिक भनिन्छ, अर्को EP is equals to 0 जसलाई पर्फेक्टली इनइलास्टिक भनेर भनिन्छ, अर्को छ युनिटेरी। युनिटेरी भन्नु भनेकै 1 हो, युनिट भनेको त 1 हो नि, होइन र? युनिटेरी भनेको 1 हो। अनि रिलेटिभली इलास्टिक भनेको सापेक्ष लोचदार, अनि रिलेटिभली इनइलास्टिक भनेको सापेक्ष बेलोचदार, होइन त?
त्यसो हुँदाखेरि चाहिँ यति पाँचवटा गरेर हामी छौँ, यो पाँचवटाको हामी डेफिनेसन पनि यता पढिहाल्छौँ है त। ठिक छ। ल त्यसो हो भने अब आएको छ हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड। ल पर्फेक्टली इलास्टिक डिमान्ड भनेको कस्तो भने यति मात्रै चलाउनु भयो भने यस्तो ड्रास्टिक इन्फिनिटी चेन्ज क्या। यहाँ हेर्नुहोस् त, EP is equals to infinity भनेको छ नि, यो त्यसै भनेको होइन। तपाईँले अब प्राइस र चाहिँ डिमान्डको सम्बन्ध त उल्टो हुँदो रहेछ भन्ने थाहा भइहाल्यो होइन त। त्यसो हुँदा तपाईँले प्राइस यति मात्रै बढाउनु भयो भने पनि, थोरै मात्रै प्राइस बढाउनु भयो भने पनि तपाईँको डिमान्ड स्वात्तै घट्छ, स्वात्तै घट्छ, फेरि अलिकतिले होइन, स्वात्तै बिक्दै नबिक्ने कन्डिसन आउँछ। तर तपाईँले प्राइस थोरै मात्रै घटाइदिनु भयो भने फेरि तपाईँको ह्वात्तै बिक्छ, ह्वात्तै सबै नै बिक्छ। त्यतिखेर मतलब डिमान्ड यति हाई हुन्छ, यति थामी नसक्नुहुन्छ है। त्यसो हुँदाखेरि यस्तो भयो कि यति सेन्सिटिभ, यति सेन्सिटिभ, तपाईँले यति मात्रै चलाउनु भयो भने पनि प्राइस बाङबुङ परिवर्तन हुन्छ डिमान्डमा चाहिँ। हो, यो टाइपको परिवर्तनलाई हामी के भन्छौँ त पर्फेक्टली इलास्टिक। यति इलास्टिक, यति इलास्टिक, यसो गरेर तन्काउन मात्रै खोज्नु भने अघि यति तन्किने क्या, उता डिमान्डपट्टि चाहिँ त्यति ज्यादा इलास्टिक। पर्फेक्टली इलास्टिक भनेको यति धेरै इलास्टिक, यति धेरै इलास्टिक, त्यो थामी नसक्नु तन्किने, त्यो कुरा सम्झिनुहोस् न है। त्यसलाई हामी के भन्छौँ? पर्फेक्टली इलास्टिक भन्छौँ। भन्नुको अर्थ यस्तो सिचुएसन्स जुन प्राइसमा थोरै मात्रै पित्को जति, अचारको सबैभन्दा सानो रूपलाई पित्को भन्छ होइन, त्यो पित्को जति डिमान्डको प्राइसमा परिवर्तन हुँदा है, एकै पैसो मात्रै परिवर्तन हुँदा पनि डिमान्डमा चाहिँ डाङ डुङ नै परिवर्तन हुने क्या, ठुलो क्वान्टिटीमा परिवर्तन हुने, यति ठुलो यति ठुलो भन्नै नसकिने है। घट्नु परे स्वादसुतै घट्ने, एक युनिटै नबिक्ने स्थिति आउने होइन त। अब बढ्नु परे फेरि यति धेरै माग थामी नसक्नुको माग हुने होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ हामीले के गर्नुपर्छ, प्राइस इलास्टिसिटी पर्फेक्टली रहेछ भन्ने कुरा बुझ्नुपर्छ। Perfectly elastic demand refer the situations where the quantity demand of a good services change infinitely. अनन्त परिवर्तन भइहाल्छ एकै तालमा भन्ने कुरा हो, कति हो कति हो कसैलाई थाहै हुँदैन। When any change in price, एउटै परिवर्तनले पनि, in this case consumer are highly sensitive to the price change. यो हाइली सेन्सिटिभ हुन्छन् कन्ज्युमरहरू होइन त। Even the slightest increase in a price will lead a complete drop in quantity to zero. भन्न खोजेको यति थोरै मात्रै स्लाइटेस्ट इन्क्रिज भयो प्राइसमा भने पनि यसले के असर पार्न सक्छ भने complete drop quantity to zero, zero क्वान्टिटीमा completely drop हानिदिन सक्ने पनि यसले के गर्छ त, क्षमता राख्दछ है। त्यो कुरा हामीले विचार गर्नु पर्यो। While any decrease in price will result in infinite increase. यति मात्रै प्राइस घटाइदियो भने हुरुरुरु बिक्न थाल्छ अथवा त्यस्तो डिमान्ड बढ्छ इन डिमान्ड क्वान्टिटी अथवा क्वान्टिटी डिमान्डेड होइन त, त्यो तरिकाको हाम्रो छ। अब यस्तो किसिमको के रियल लाइफमा पनि देखिन्छ त भन्ने प्रश्न पनि आउला नि होइन र। यो जम्मै थ्योरिटिकल मात्रै हो, हामीलाई सुनाउन बुझाउन पढाउन मात्रै बनाएको कुरा हो कि वास्तवमै पनि केही हुन्छ सर भन्ने हो भने वास्तवमै पनि हुन्छ साथी। हेर्नुहोस् त, a classic example of perfect elastic demand can be seen in commodity traded in perfect competitions market such as agricultural product. जुन पर्फेक्ट कम्पिटिसन्स मार्केट हुन्छ नि, एग्रिकल्चरल प्रोडक्टहरू हामी प्रयोग गर्छौँ नि, त्यसमा चाहिँ हाम्रो के हुन्छ त, यो किसिमको पर्फेक्ट इलास्टिक हामी देख्न सक्छौँ। If a one farmer set a price slightly above the market price, buyer will purchase from other farmer instead होइन त। अब एउटा किसानले यति थोरै मात्रै प्राइस बढायो भने पनि अब उसको कसैले किन्दै किन्दैन, सबैले दिइरहेछ त्यही मूल्यमा, एउटाको मात्रै धेरै छ भने उसको किनिदिँदैन, अर्कैले पुगिहाल्छ उसलाई। हो, यो कन्डिसन चाहिँ हाम्रो आउँछ। अब अर्को छ पर्फेक्टली इनइलास्टिक। यो पर्फेक्टली इनइलास्टिक भनेको कस्तो भने पर्फेक्टली इलास्टिकको ठ्याक्कै उल्ट्यो है। उतापट्टि तपाईँले यति चलाउँदा पनि बुवाङ्गै जाने, फेरि यति चलाउँदा बुवाङ्गै घट्ने, त्यस्तो टाइपको हुन्थ्यो। यहाँ चाहिँ जति चलाए पनि त्यो बरु ढुङ्गो चल्ला, डिमान्डमा परिवर्तन हुँदैन। जेसुकै गर्नु, एक रुपियाँको चक्लेटलाई तपाईँले मान्नु न चक्लेट हो, यदि त्यो चक्लेटको प्राइस त्यस्तो भयो भने भन्न खोजेको, एक रुपियाँको चिजलाई 1000 रुपियाँ लिए पनि मान्छेले खाएकै छ हो, अनि 1000 रुपियाँको चिजलाई लाख रुपियाँ पुर्यायो भने खाएकै छ। डिमान्ड जे गरे पनि परिवर्तन हुँदैन क्या, जे गरे पनि पर्फेक्टली इनइलास्टिक भनेको जेसुकै होस्, पृथ्वी नै बुल्डुङ बुल्डुङ सात बल्ड्याङै किन नपल्ट्योस्, तर पनि डिमान्डमा कुनै चेन्ज आउँदैन भने that is पर्फेक्टली इनइलास्टिक है त। यो के हुन्छ? पर्फेक्टली इनइलास्टिक हुन्छ। जस्तै अब यसको पनि अलिकति उदाहरण हेरिहालौँ ल, उदाहरण पनि हेरौँ, परिभाषा। Perfectly inelastic demand refers to the situations where the quantity demanded of a goods remain constant regardless of change in its price है। प्राइसमा भएको परिवर्तनको कारणले कुनै चेन्ज नै हुँदैन भने, हैन, कुनै चेन्ज नै हुँदैन भने यसलाई हामी भन्छौँ। In this case the price elasticity of EP equals to 0. This means the consumer will continue purchase the same amount of goods and services no matter how much its price increase or decrease, हैन त। कन्ज्युमरले किनेर खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छन् है, उनीहरूलाई मतलब हुँदैन, प्राइस घटोस् बढोस् मतलब हुँदैन, प्रयोग गर्नु परेपछि गर्नुपर्छ पर्छ पर्छ, त्यति नै हो। त्यो किसिमको अवस्थालाई हामी प्राइस इनइलास्टिक भन्छौँ। अब यो चाहिँ केमा लागु हुन्छ त? यो पनि व्यवहारिक छ र यस्तो हावादारी पनि हुन्छ र भन्ने हो भने यो पनि व्यवहारिक छ नि साथी। के व्यवहारिक छ भन्दा some basic utility goods like water, life saving medicines which are essential for survival like insulin for diabetic, cancer treatment etcetera are the perfect example भनेको छ। जस्तै तपाईलाई चाहिँ डायबिटिज छ, तपाईँले माम खाने बित्तिकै इन्सुलेन्स लिनै पर्छ, सरी इन्सुलिन लिनै पर्छ। त्यो इन्सुलिन लिनै पर्छ भने त्यो इन्सुलिन गोली चाहे 10 रुपियाँ गोटा पाओस्, चाहे त्यो 100 रुपियाँ गोटा पाओस्, चाहे त्यो 1000 रुपियाँ गोटा नै किन नहोस्, त्यो नखाएर भयो, यो त कुनै पनि हालतमा तपाईँले खानुपर्छ है। इन्सुलिन भएन भने त हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसो हुँदाखेरि यो इन्सुलिन ट्याब्लेट तपाईँका लागि के भयो त? पर्फेक्टली इनइलास्टिक भयो। त्यो तपाईँको जीवन र मृत्युसँग जोडियो, त्यो स्वास्थ्यसँग जोडियो। त्यसो हुँदा no matter how it is cost, तपाईँ महँगो पऱ्यो खान्न भोलि खाउँला, भाउ घटेपछि खाउँला भन्नुहुन्न क्या। तर अरू त त्यस्तो हुन्छ बजारमा भएको हो। जस्तै एउटा चाउचाउलाई 20 रुपियाँको चाउचाउलाई 50 भन्न थाल्यो भने कसले खान्छ? त्यही एउटै चाउचाउ, न क्वान्टिटी परिवर्तन छ न स्वाद परिवर्तन छ, केही छैन। तर त्यसलाई चाहिँ हाम्रो चाहिँ 50 भनिदिन्छ भने कसले खान्छ? घटेपछि खाउँला अथवा नखाउँला, अर्कोमा सिफ्ट आउँला, होइन? तर इन्सुलिन्सको केनमा त्यस्तो हुँदैन। जस्तै क्यान्सरको ट्रिटमेन्ट, केमोथेरापीहरू गराइरहँदा तपाईँ गर्नै पर्छ, नगरे मर्नुहुन्छ। अनि जिन्दगीसँग प्रश्न जोडिएपछि पैसाको के भ्यालु हुन्छ? त्यस्तो किसिमका चिजबिजहरू पर्फेक्टली इनइलास्टिक हुन जान्छ। यी कुरा बुझ्नु पर्यो। अब अर्को छ हाम्रो पर्फेक्ट युनिटरी इलास्टिक डिमान्ड भन्छ है। अब युनिटरी इलास्टिक डिमान्ड भनेको चाहिँ नि साथी ठ्याक्कै उस्तै उस्तो क्या हो, उस्तै उस्तो भनेको प्राइसमा 1% घटायो, डिमान्ड 1% बढ्छ हो। होइन म त 1% बढाउँछु भनेर प्राइस बढायो, डिमान्ड पनि 1% घट्छ। एक त मैले इक्जाम्पल दिएको, यो जति भनेको जतिको तति भनेको क्या, निश्चित प्रतिशतले घटाउँदा प्राइसमा परिवर्तन ल्याउँदा त्यति नै प्रतिशत सेम टु सेम पर्सेन्टेजले हाम्रो डिमान्डमा पनि परिवर्तन हुन्छ भने that is unitary. Unitary भनेको 1 होइन त। ल, unitary elasticity of demand occur when the percentage change in quantity demanded is exactly to the percentage change in price. Price percentage change in price र पर्सेन्टेज चेन्ज इन क्वान्टिटी चाहिँ एक्ज्याक्टली सेम टु सेम हुनु पर्यो है, resulting in a price elasticity of demand equals to 1 है त। अ सर्टेन लग्जरी गुड्स है, concert ticket, oil, fuel are the example of unitary elastic of demand. जस्तै कन्सर्ट टिकट त्यही अनुसारले हुन्छ हो, कन्सर्ट टिकट अथवा भनौँ लग्जरियस गुड्सहरू, लग्जरियस आइटम्सहरू होइन त। अब त्यो भाउ बढ्यो भने त्यही अनुसारले गइने हो है, भाउ बढ्यो भने त्यही अनुसारले घटाइन्छ। जस्तै फर इक्जाम्पल कसरी के भन्न खोजेको भने नि, यो चाहिँ जस्तै एउटै भाउ तपाईँले सेट गर्नु भएको छ त्यही अनुसारले के, जस्तै तपाईँले गाडीमा तेल हाल्छु भनेर 500 रुपियाँ चाहिँ बोकेर जानुभयो हो, गाडीमा तेल हाल्छु भन्दा अब 500को अब कति तपाईँले होटल चाहिँ पेट्रोल पम्पवालालाई के भन्नुहुन्छ भन्दा कतिको भन्दा यसो यसो गर्नुहुन्छ नि परैबाट 500 भनेर थाहा पाइहाल्छ उसले। यो 500 भनिरहँदा तपाईँले यो पेट्रोलको भाउ जतिसुकै होस् तपाईँलाई बाल हुँदैन। यो 200 पुगेको रहेछ भने तपाईँ 200 पर लिटरले 500को हालेर आउनुहुन्छ, होइन यो 150 मात्रै रहेछ भने 150 पर लिटरले 500 हालेर आउनुहुन्छ हो। अब होइन 120 मात्रै रहेछ भने 120 पर लिटरले 500को हालेर आउनुहुन्छ। तपाईँले खर्च 500 नै गर्नुभयो हो, तर भाउ अनुसार त अटोमेटिक समायोजन भयो नि।
भाउ महँगो हुँदै गर्दा 200 लिटर परिराख्दा तपाईँले कति र 2.5 मात्रै तपाईँको लिटर आयो 500ले हो। अब होइन, तपाईँको 150 रुपियाँ लिटर परिरहँदा फेरि यसको चाहिँ 15 3 45 3 point something something litre आयो हो। भन्नुको अर्थ तपाईँको डिमान्ड अटोमेटिक आफै फर्मेसन भइराखेको हुन्छ, अथवा जति प्रतिशतले भाउ बढ्छ तपाईँले यहाँ 500 भन्दा त थप्ने होइन, घटाउने पनि होइन। भनेपछि जति प्रतिशतले तपाईँको ओइलको प्राइसमा परिवर्तन हुन्छ त्यति प्रतिशतले क्वान्टिटीमा समायोजन अटोमेटिक भइदिन्छ। भने यस्तो कन्डिसनमा हाम्रो के हुन्छ, हाम्रो युनिटरी इलास्टिक हुन जान्छ। If price raise by the certain percent, driver may adjust their consumptions by reducing the trip by same percentage, हैन त? ड्राइभरले पेट्रोलको भाउ बढ्यो, डिजेलको भाउ बढ्यो भने ट्रिप घटाउँछ, व्यवस्थित गरिदिन्छ उसले, त्यही हो कुरा, त्यही हो। अब रिलेटिभली इलास्टिक डिमान्ड भन्छन्। रिलेटिभली इलास्टिक डिमान्ड भनेको नि साथी सापेक्ष लोचदार भनेको, सापेक्ष लोचदार भनेको थोरै बढीले भनेको, के अरे सापेक्ष लोचदार भनेको थोरै बढीले। अब थोरै बढीले भनेको के भन्दा प्राइसमा आएको परिवर्तन भन्दा थोरै बढीले डिमान्डमा परिवर्तन आउँछ भने त्यसलाई चाहिँ रिलेटिभली इलास्टिक भनिन्छ। कसरी? थोरै बढीले, भन्नुहोस् त, थोरै बढीले परिवर्तन है, प्राइसमा आएको परिवर्तन भन्दा थोरै बढीले क्वान्टिटीमा परिवर्तन आउँछ भने, जस्तै प्राइसमा तपाईँको 5%ले परिवर्तन आएको, तर क्वान्टिटीमा चाहिँ तपाईँको आयो 7%ले परिवर्तन आयो, थोरै बढीले हो। अब तपाईँको यसैलाई इलास्टिक भएको भए इन्फिनिटी हुन्थ्यो, इनइलास्टिक भएको भए 0 हुन्थ्यो, युनिटरी भएको भए 1 हुन्थ्यो, अथवा भनौँ 5% हुन्थ्यो। तर 5 0 इन्फिनिटी पनि भएन, 0 पनि भएन, 5% भयो, 5% पनि भएन, 7% भयो भने यो के हो त? 7% भनेको चाहिँ यो 5 भन्दा त बढ्यो नि त, बढ्न चाहिँ बढ्यो, थोरै बढीले भनेको रिलेटिभली इलास्टिक। इलास्टिक चाहिँ इलास्टिक हो, तर रिलेटिभली, पर्फेक्टली होइन, रिलेटिभली है त, सापेक्ष अंश मात्रै इलास्टिक छ भनेको है त, त्यही कुरा हो। अब relatively elastic demand refer the situations in which percentage change in quantity demanded of a product or service is more than the product, sorry, more than the percentage change in price. त्यही हो कुरा। This is represent by the price elasticity of demand EP is greater than 1 भन्ने कुरा आयो है। For example, if a 20% change in price causes a 40% change in quantity demanded, हैन त, this types of elasticity found in luxury goods, car, sport bike etcetera है। अब यसमा चाहिँ के हुन्छ भने थोरै मात्रै प्राइस बढ्यो भने पनि डिमान्ड थोरै बढीले घटिदिन्छ क्या। अब पुग्दैन पैसा, के हुन्छ के हुन्छ, लग्जरी डिमान्डहरूमा यस्ता हुन्छन्। अब थोरैले घटिदियो भने घटेको बेला किनिहालौँ भन्छ, थोरैले बढिदिन्छ, त्यो वात्तै पनि बढ्दैन होइन। घटेको बेलामा किनिराखौँ न भन्ने हुन्छ मान्छेको, त्यसो हुँदाखेरि अब घट्यो फेरि बढ्ला भनेर किनिराखौँ न भनेर उसले किनिदिन्छ, त्यसो हुँदा थोरैले बढ्छ होइन। जतिले प्राइस घट्छ त्योभन्दा थोरैले बढिदिन्छ, अथवा जतिले प्राइस घट्छ त्योभन्दा थोरैले बढिदिन्छ, त्योभन्दा थोरैले घटिदिन्छ भने त्यसलाई हामी रिलेटिभली इलास्टिक भनेर भन्छौँ। अब रिलेटिभली इलास्टिक भयो, रिलेटिभली अनइलास्टिक भनेको ठ्याक्कै त्यसको उल्टो कन्डिसन है। अब रिलेटिभली इनइलास्टिक भनेको थोरै घटीले होइन त, थोरै घटीले, जतिले प्राइसमा परिवर्तन हुन्छ त्योभन्दा थोरै घटीले परिवर्तन हुन्छ भने त्यसलाई रिलेटिभली इनइलास्टिक भनिन्छ। इनइलास्टिक चाहिँ इनइलास्टिकै हो, तर पर्फेक्टली होइन, रिलेटिभली है, रिलेटिभली। यहाँ जम्मा जम्मी तिनवटा कुरा मात्रै हुन्छ, तिनवटा कुरा मात्रै हुन्छ। अब सारांशमा गरौँ म है। जस्तै मैले भन्नुको अर्थ के हो भने तपाईँले 5% ल प्राइसमा 5%ले परिवर्तन आएको, तर क्वान्टिटीमा चाहिँ 3%ले मात्रै परिवर्तन आयो भनेको थोरै घटीले परिवर्तन भयो क्या। अघि यहाँनिर 7% हुँदा इलास्टिक भएको थियो, 3% भए इनइलास्टिक भयो, त्यति हो कुरा है। कुरो यस्तै हो, ठ्याक्कै त्यसको उल्टो भनौँ न होइन। अब समग्रतामा हेर्ने विचार गर्ने हो भने प्राइस इलास्टिसिटी अफ डिमान्ड तीन खालको हुँदो रहेछ। एउटा इलास्टिक होइन त, एउटा इलास्टिक, अर्को युनिटेरी हो, एउटा हाम्रो आउँछ इनइलास्टिक, इनइलास्टिक होइन त, इनइलास्टिक। अब इलास्टिक भनेको एक भन्दा बढी होइन त, एक भन्दा बढी, युनिटेरी भनेको एकसँग बराबर। यो चाहिँ हाम्रो चाहिँ इनइलास्टिक भनेको चाहिँ के त? एकभन्दा कम्ती, एकभन्दा कम्ती हो। अब यो युनिटरी भनेको सकिएको एकसँग बराबर। अब इलास्टिक पनि दुई खालको हुँदो रहेछ, एउटा वात्तै चेन्ज हुने, वात्तै इलास्टिक, एउटा थोरैले इलास्टिक है। कसरी? इलास्टिक पनि दुई खालको, एउटा वात्तैले इलास्टिक, तिनवटा त भइहाल्यो हैन त, इलास्टिक, युनिटरी र इनइलास्टिक त भइगयो। त्यो मध्ये पनि अब दुईलाई बाँड्छौँ हामी। यो युनिटरीको भित्र केही पनि छैन, किन युनिटरी भनेपछि युनिटरी एकसँग बराबर x is equals to EP is equals to 1 भनेपछि सिद्धियो त, अब के गर्नु, केही पनि गर्नु पर्दैन। त्यसो हुँदाखेरि इलास्टिक भन्यो भने इलास्टिक के हुन्छ हाम्रो, एउटा पर्फेक्टली हुन्छ यो वात्तै हैन त, अर्को बिस्तारै हुन्छ, त्यसलाई रिलेटिभली भनिन्छ, टिआइभिइएल रिलेटिभली भनिन्छ। अब उतापट्टि पनि त्यही हुन्छ, इनइलास्टिक पनि एउटा पर्फेक्टली हुन्छ हो, वात्तै इनइलास्टिक हुने, बिक्दै नबिक्ने, जिरै हुने। अनि अर्को भनेको हाम्रो के छ, रिलेटिभली, टिआइभिइएलवाई रिलेटिभली। अनि त्यसो गरेर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा हाम्रो तरिका हुन्छ है त। ठिक छ। ल त्यसो हो भने साथी अब हामी अलिकति फर्मुलाको बारेमा चर्चा गरौँ है। अब फर्मुलाको बारेमा चर्चा गर्दै गर्दा इलास्टिसिटी अफ डिमान्ड निकाल्ने दुई किसिमको फर्मुला हामीले पढ्नुपर्छ यहाँनिर। एउटा छ पर्सेन्टेज मेथड, पर्सेन्टेजको प्रयोग गर्ने, अर्को छ हाम्रो आर्क मेथड भन्छ है। अब पर्सेन्टेज मेथडलाई यो पोइन्ट मेथड पनि भन्छ हैन त। तपाईँले यो पोइन्टको यही पोइन्टमा इलास्टिसिटी निकाल्नु भयो भने यसलाई पर्सेन्टेज अथवा पोइन्ट मेथड भन्ने हो। अब अर्को भनेको यो पोइन्टदेखि यो पोइन्टसम्ममा इलास्टिक आर्क, क्या आर्क भनेको त हामी बुझ्छौँ नि, कम्पासले यस्तो ताने जस्तो। आर्क भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म बिचमा ग्यापमा कति इलास्टिक पर्छ भनेर हामीले सोध्यो भने हामीले के निकाल्नुपर्छ त, आर्क इलास्टिसिटी निकाल्नु पर्दछ है त। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नको लागि हेर्नुहोस् त, यो अगाडि माइनस हुन्छ। माइनस किन भनेको भने यो माइनसले प्राइस र डिमान्ड बिचको नकारात्मक सम्बन्धलाई देखाउँछ है। डिमान्ड र प्राइस भनेको जहिले पनि नेगेटिभ सम्बन्ध राखेका हुन्छन् भन्ने कुरा यसले जनाउँछ। त्यसो हो भने अब इलास्टिसिटी अफ डिमान्ड के छ त भन्दा EP is equals to percentage change in quantity demanded भनेको क्यूमा कतिले परिवर्तन भयो बाई पीमा कतिले परिवर्तन भयो हैन, क्यूमा कतिले परिवर्तन भयो बाई पीमा कतिले परिवर्तन भयो। त्यसो हुँदाखेरि क्यूमा कति प्रतिशतले परिवर्तन भयो भन्नका लागि के नि त, delta Q by Q into 100% by delta P by P into 100% होइन त। अब यो 100% 100% कट्टी हानियो हो। अब हेर्नुहोस् त, यो माथि छँदैछ हाम्रो डेल्टा क्यू बाई क्यू छँदैछ इन्टु यसलाई उल्ट्याएर जाने हो भने पी बाई डेल्टा पी भएन त, यसलाई उल्ट्याउँदाखेरि। अब हेर्नुहोस् त साथी, यो डेल्टा डेल्टालाई एकतिर राखौँ न, delta Q by delta P into P by Q हाम्रो हुँदो रहेछ। उल्ट्याएको कारणले गर्दा हामीले यो पढेका पनि छौँ, तलको माथि माथिको तल हुँदो रहेछ हो। यति गरेर हाम्रो निक्लिँदो रहेछ elasticity, price elasticity of demand. के अरे percentage change in quantity, percentage change in quantity, change in क्वान्टिटीको percentage, change in क्वान्टिटीको percentage हो, चेन्ज इन क्वान्टिटीको पर्सेन्टेज बाई चेन्ज इन प्राइसको पर्सेन्टेज, चेन्ज इन प्राइसको पर्सेन्टेज, यति हाम्रो हुन्छ। यो सूत्र लायो भने सकिनै गयो हो। अब जसमा क्यू भनेको इनिसियल क्वान्टिटी छ, पी भनेको initial price, change in Q भनेको change in quantity demanded, change in P भनेको चेन्ज इन प्राइस, यही हो कुरा हो। अब आर्क मेथड भनेको चाहिँ के त भन्दा आर्क मेथड र पोइन्ट मेथड अथवा चाहिँ हाम्रो पर्सेन्टेज मेथडमा फरक के छ भने पर्सेन्टेज अथवा पोइन्ट मेथडमा एउटा मात्रै हुन्छ। जस्तै हेर्नुहोस् त, यहाँ पी र क्यू त एउटै मात्रै भयो नि त। हेर्नुहोस् त, यहाँ एउटा पी छ एउटा क्यू छ हो, एउटा यहाँ अगाडि त अब चेन्ज हो, चेन्ज त चेन्ज भइहाल्यो, एउटा पी छ एउटा क्यू छ। अब एउटा पी एउटा क्यू भनेको त किन यस्तो थियो भन्दा एउटा पोइन्ट पी को पोइन्ट थियो, अर्को पोइन्ट क्यू को पोइन्ट थियो। तर अब त आर्क आउँदैछ। आर्क भन्नुको अर्थ के हो त 2 पोइन्ट है। आर्क भन्नुको अर्थ के हुन्छ त 2 पोइन्ट, दुईवटा पोइन्ट हुन्छ। अब दुईवटा पोइन्ट भनेपछि त P1 र P2 पनि हुने भयो, Q1 र Q2 पनि हुने भयो हैन। आर्क भन्ने बित्तिकै P1 P2 Q1 Q2 दुईटै देखिने भयो। किन?
दुईटा पोइन्ट भइसकेपछि दुईटा त भइहाल्छ त्यसै पनि, ठिक छ। त्यसो हो भने है दुईटा पोइन्ट भएपछि दुईटा भइहाल्छ। त्यसो हो भने अब के हुने भयो त भन्दाखेरि कुरो त त्यही हो। हेर्नुहोस् त, चेन्ज इन क्वान्टिटी डिमान्डेड हो बाई एभरेज क्वान्टिटी डिमान्डेड। अघि के थियो? Change in quantity demand by Q मात्रै गरेको थियो। किन क्यू गरेको? किन क्यू गरेको भन्नुहोस् त? किन क्यू गरेको भने क्यू मात्रै थियो त्यही भएर क्यू गरेको। अब Q1 र Q2 दुईटा छ भने के गर्नुपर्छ? यहाँनिर Q1 plus Q2 गर्नुपर्छ, त्यसको एभरेज निकाल्नुपर्छ, होइन त? अब एउटा मात्रै छ भने पो त्यसैलाई मात्रै राख्ने त, दुईटा छ भने त एभरेज राख्नु पर्यो नि बाबा। तपाईँ र म दुईजनै छौँ भने त दुईजनाकै एभरेज राख्नु पर्यो नि, नभए त तपाईँलाई राखे म रिसाउँछु, म राखे तपाईँ रिसाउनुहुन्छ। दुईजनालाई समायोजन अथवा बराबर त बनाउनु पर्यो नि। हो, त्यस्तै गरेको Q1 र Q2 छ त्यसलाई बराबर बनाएको। तलतिर P को कुरो छ, प्राइस इलास्टिसिटी भएको कारणले गर्दा भने सूत्र त एउटै हो, change in Q by change in P, percentage change in P. अब पर्सेन्टेज चेन्ज गर्नलाई त हामीले P भाग गर्नु पर्यो। अब P पनि एउटा मात्रै भए पो P भाग गर्नु, P1 plus P2 छ। अब दुईटा भएपछि त्यसै राखेर भयो त एभरेज निकाल्नु पर्छ, यही हो कुरो। त्यसो हुँदाखेरि यो दुई र यो दुई कहाँ गयो? हराइहाल्यो। अब यो रह्यो के त? Delta Q by Q1 plus Q2 by delta P by P1 plus P2, P1 plus P2। यति कुरा हाम्रो भयो। अब यसलाई सुर्लुक्कै उल्ट्याएर लैजाउँ त, यस्तो गर यस्तो हानिदिउँ त के हुँदो रहेछ? Delta Q by Q1 plus Q2। अब माथिकालाई उल्ट्याउनु परेन, जस्ताको तस्तै उल्ट्याउने भनेका यो तलका सन्तान, तलका सन्तानलाई के गर्ने उल्ट्याउँदा? P1 P2 तल छ नि, माथि गयो दादा भएर P1 plus P2, delta Q P तल छ नि, डेल्टा P तल झर्यो भन्नुको अर्थ के भयो त? हेर्नुहोस् त, delta Q by delta P हो, यहाँ जस्तै भयो delta Q by delta P हो। अब इन्टु, अब यो माथि के छ? P1 plus P2 by Q1 plus Q2 है, ठिक छ। यो अगाडि माइनस चाहिँ हाम्रो ऋणात्मक सम्बन्धलाई जनाएको सबैतिर लेख्नै पर्छ। अब म सारांश गरिदिन्छु ल, यो दुईटा फर्मुला त तपाईँले जान्नुभयो। अब मेरो तरिकाले बुझ्नुहोस्, तपाईँले इलास्टिसिटी निकाल्नु पर्दैछ भने है, इलास्टिसिटी भनेको के हो थाहा छ? इलास्टिसिटी भनेको मार्जिनल हामी निकाल्थ्यौँ नि, हो त्यही मार्जिनलकै कुरा हो, त्यहीँबाट उठेको कुरा हो। त्यो अगाडिको delta Q by delta P भनेको मार्जिनलै हो है। हुन त यहाँ मार्जिनल भनेर राखिँदैन। त्यसो हुँदाखेरि हामीले त्यो मार्जिनल निकालिरहँदा पनि त्यो अगाडिको लेबर र क्यापिटलको इलास्टिसिटी निकाल्दाखेरि एमपिएल इन्टु के गरेको थियो? MPL into L by Q, MPK into K by Q गरेको थियो कि थिएन? हो, त्यही तरिकाले हामीले अब विचार गर्नुहोस् है। इलास्टिसिटी निकाल्नु छ भने अगाडि माइनस तपाईँको हुन्छै हुन्छ, यसले चाहिँ माग र मूल्यको ऋणात्मक सम्बन्धलाई देखाउँछ। अर्को भनेको change in Q by change in P तपाईँले लेखिहाल्नु, चाहे जेसुकै होस्, जेसुकै मेथड आओस्, बाल नगर्नु, यति कुरा लेख्नु, minus delta Q by delta P तपाईँले लेखिदिइहाल्नु। अब इन्टु, अब लेख्नु तलको माथि। अब हेर्नुहोस् त, मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई, कतिको याद गर्नु भएको छ। अब तपाईँले इन्टु लेख्नुभयो नि, इन्टुले भनिरहेछ त बाबा यो पीलाई माथि लैजा क्यूलाई तल झार, पीलाई माथि लैजा क्यूलाई तल झार। हेर्नुहोस् त, यो डिमान्ड रेखा जस्तोले, यो तलको डिमान्ड रेखा भनेको यस्तो हो कि होइन? यो इन्टुको डिमान्ड रेखाले ऋणात्मक झुकाव भएको रेखाले क्यूलाई तल झार्न खोज्दैछ, पोजिटिभ ऋणात्मक अथवा धनात्मक चाहिँ स्लोप भएको, धनात्मक झुकाव भएको चाहिँ हाम्रो रेखाले पीलाई माथि लान खोज्दैछ भने के हुने भयो त? पी बाई क्यू हुने भयो। के हुने भयो? पी बाई क्यू हाम्रो हुने भयो। अब पी बाई क्यू हाम्रो हुने भयो भने है, पी बाई क्यू हाम्रो हुने भयो भने अब हेर्नुहोस् त, यो एउटा मात्रै पी भयो नि, एउटा मात्रै पी भयो भने यो पर्सेन्टेज मेथड है त, एउटा मात्रै पी भयो भने यो पर्सेन्टेज मेथड। अब तपाईँले यहाँ पी को ठाउँमा P1 plus P2 पनि लेख्न भ्याउनु भयो, P1 plus P2 Q1 plus Q2 पनि लेख्न भ्याउनु भने यो आर्क मेथड भयो। केही गाह्रो, केही साह्रो अप्ठ्यारो छ? हेर्नुहोस् त, यो त तपाईँको जेमै हुन्छ सकिएको, यो अगाडिको टेन्सनै नलिनु। Delta Q by delta P त जेमै हुन्छ, इलास्टिसिटी भने सक्यो, यो जेमै हुन्छ। माइनस त अब चाहिँ प्राइस इलास्टिसिटीमा मात्रै माइनस हुन्छ, अरूमा माइनस हुँदैन।
प्राइस इलास्टिसिटीमा माइनस भइहाल्यो। अब इन्टु पी बाई क्यू त तपाईँले गर्नु नै हुन्छ, पी माथि क्यू तल। अब यहाँ 1 plus P2 1 plus Q2 आयो भने आर्क भयो, यो आएन भने के भयो त? पोइन्ट भयो अथवा प्राइस पर्सेन्टेज भयो, सकिहाल्यो। यो नर्मल कन्डिसनमा, यो आर्क भएको कन्डिसनमा यसो गरिदिने, सकि त हालो, यति कुरा बुझे भइ त हालो, होइन त? यो कुरा बुझ्नु होला है। ल त्यसो हो भने अब अलिकति यो एमआर को बारेमा सम्बन्ध बुझौँ ल। कोही कोही बेला हामीलाई नि सर्ट क्वेसन्समा के दिन्छ भने एआर र एमआर दिन्छ अनि इलास्टिसिटी निकाल भन्छ। क्यार नि हो त्यतिखेर, अब बुझिएको छैन एमआर र एआर भनेको के हो के हो बुझेकै छैन। अथवा कोही बेला इलास्टिसिटी र चाहिँ एआर दिन्छ, एमआर निकाल भनिदिन्छ। कोही बेला इलास्टिसिटी र एमआर दिन्छ, एआर निकाल भनिदिन्छ। त्यो अवस्थामा एउटै फर्मुला लाउनुपर्छ, EP is equals to AR by AR minus MR। के अरे EP is equals to AR by AR minus MR। यो सूत्र लाएर हामीले निकाल्दिन सक्छौँ है त, यो सूत्र लाएर निकाल्दिन सक्छौँ। अब यहाँ अलिकति रिलेसन बुझिहालौँ। रिलेसनले के भन्छ भने if demand is elastic, demand यदि इलास्टिक छ भने, इलास्टिक हुनु भनेको कस्तो, 1 भन्दा बेसी हुनु हो नि, 1 भन्दा बेसी हुनु, युनिटरी भन्दा माथि जानुलाई इलास्टिक भन्दैनन्, युनिटरी भन्दा पनि तल झर्नुलाई इनइलास्टिक भन्छन्। भने डिमान्ड is elastic छ भने MR positive, cutting the price increase the total revenue हो। अब हेर्नुहोस् है, तपाईँको प्राइस इलास्टिक छ भन्नुको अर्थ के हुन्छ थाहा छ? अब यो त सिधै कुरा भइहाल्यो। तपाईँको प्रश्न इलास्टिक छ चाहिँ बजार इलास्टिक छ भन्नुको अर्थ तपाईँले थोरै मात्रै प्राइस घटाउनु भयो भने धेरै तपाईँको डिमान्ड बढ्छ, र थोरै मात्रै प्राइस बढाउनु भयो भने धेरै मात्रामा डिमान्ड घट्छ। भने त तपाईँलाई घटाउँदा फाइदा भयो नि, किनभने प्राइस घटाउनुहुन्छ 1%, डिमान्ड बढ्छ 5%, घटाउँदा फाइदा भयो कि के गर्दा फाइदा भयो भन्नुहोस् त? तपाईँलाई घटाउँदा फाइदा भयो। भने यदि तपाईँको डिमान्ड इलास्टिक छ भने तपाईँले प्राइस कटिङ गर्नु, टोटल रेभिन्यू बढ्छ है। कसरी कसरी? यदि प्राइस इलास्टिक छ भने त तपाईँ प्राइस घटाउनु त्यो बेलामा तपाईँको क्वान्टिटी बढ्छ, डिमान्ड बढ्छ, जसले गर्दा टोटल रेभिन्यू बढ्छ भन्न खोजेको छ। अब डिमान्ड इनइलास्टिक छ भने के त? इनइलास्टिक छ भने 1% तपाईँले प्राइस बढाउनु भयो भने अथवा चाहिँ 1% प्राइस बढाइराख्दाखेरि 0.5% मात्रै के घट्छ? घट्छ, हैन? भनेको जतिले बढाउनु भयो त्योभन्दा कम्तीले घट्छ भने त्यसलाई इनइलास्टिक भनिन्छ। यदि इनइलास्टिक छ भने बढाउ भाइ, बढाउ बढाउ। यदि इनइलास्टिक छ भने प्राइस बढाएर नाफा कमाऊ, इलास्टिक छ भने प्राइस घटाएर नाफा कमाऊ। अनि केही छैन, युनिटरी छ भने के त? MR is equals to 0, total revenue does not change with price है। अब एमआर is equals to 0 भइसक्यो, अब केही पनि परिवर्तन हुनेवाला छैन भन्ने कुरा यसले देखायो है त। ल अब अलिकति हामीले यो प्राइस इलास्टिसिटीसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा थोरै यसको बिजनेस डिसिजन मेकिङमा यसको युजेसहरू पढौँ। यो इम्पोर्टेन्ट छ है साथी। ल बिजनेस डिसिजन मेकिङमा चाहिँ हाम्रो यो प्रश्न आउन सक्छ, बार बार सोध्न सक्छ। प्राइस इलास्टिसिटी हामीले पढ्यौँ, यो कसरी प्रयोग गर्न सकिन्छ त, के प्रयोग गर्न सकिन्छ भनेर हामीलाई सोधिदिन्छ। यो सोधिरहँदा यहाँ हेर्नुहोस् त, business use elasticity to decide whether to increase or decrease the price. अब प्राइस म घटाउँ कि बढाउँ त भन्नको लागि हेर्नुहोस् त, यदि इलास्टिक छ भने प्राइस घटाउ भाइ, यदि इनइलास्टिक छ भने प्राइस बढाउ भाइ, त्यसो त भनिदियो त होइन त। यहाँ हेर्नुहोस् त, यी माथि मात्रै तपाईँको युजेस त थाहा भइहाल्यो नि। यदि तपाईँको मार्केट इलास्टिक छ भने प्राइस घटाउ भाइ, प्राइस कट गर, र त्यही तपाईँको मार्केट चाहिँ इनइलास्टिक छ भने प्राइस एबभ गर, राइज गर, रेज गर, होइन, प्राइस कटिङ नगर। त्यसो हुँदाखेरि डिक्रिज the total revenue घटाइदिन्छ नि त नत्र त। त्यसो हुँदाखेरि यो प्राइस के गर्ने त भन्ने कुरा बुझ्नको लागि पनि हामीलाई के चाहिन्छ त? बिजनेस युज, बिजनेसले प्रयोग गर्छ है त। If demand is elastic, यदि इलास्टिक छ भने lowering the price increase the total revenue, elastic छ भने प्राइस घटाएर नाफा कमाऊ। यदि चाहिँ इनइलास्टिक छ भने प्राइस बढाएर नाफा कमाऊ भन्ने कुरा चाहिँ हाम्रो गर्छ। अब अर्को छ business use elastic of demand to maximize total profit है, टोटल प्रफिट म्याक्सिमाइज गर्नको लागि पनि प्रयोग गर्छ। By understand how consumer react to the price change. अब यो इलास्टिसिटीले गर्दाखेरि प्राइसको परिवर्तनसँग पीको परिवर्तनसँग, पीको चेन्जसँग कन्ज्युमरहरूले कसरी रेस्पोन्स गर्छन्, कसरी रियाक्ट गर्छन् भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यसो हुँदाखेरि कन्ज्युमरहरूलाई सर्टेन प्राइस कति हो, ठिक्कको प्राइस कति हो र कति प्राइस सेट गरियो भने चाहिँ हामीले म्याक्सिमम प्रफिट निर्धारण गर्न सकिन्छ अथवा म्याक्सिमम प्रफिट कमाउन सकिन्छ भन्ने कुरा चाहिँ यसबाट इलास्टिसिटीबाट हामीले जान्न सकिने भएको कारणले गर्दाखेरि के हुन्छ भने यो बिजनेसमा डे टु डे लाइफमा अथवा डे टु डे बिजनेस रनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको हुन्छ है त। अनि अर्को छ, if the price change lead to big change in demand, company must plan how much to produce, help avoid over production and shortage है त। अब यदि इलास्टिक छ हैन त अथवा इनइलास्टिक छ अरे हो, अथवा ल मानौ इलास्टिक छ अरे बजार। अब इलास्टिक बजारमा, इलास्टिक भएको बजारमा तपाईले थोरै मात्रै प्राइस घटाइदिनु भयो भने यसले के हुन्छ, ठुलो मात्रामा तपाईको चाहिँ डिमान्डमा परिवर्तन ल्याउँछ, माग बढ्छ। तपाईले इलास्टिक बजारमा प्राइस थोरै मात्रै घटाइदिनु भयो भने धेरैले माग बढ्छ। त्यो माग बढिरहँदा अब कति उत्पादन गर्ने त, मागलाई पुरा गर्न, मागलाई फुलफिल गर्न त तपाईले सप्लाई गर्नु पर्यो। हामी त एज अ बिजनेस फार्म अथवा बिजनेस डिसिजन मेकिङको तर्फबाट सोच्दैछौँ हैन। त्यसो हुँदाखेरि त्यो माग जतिले बढ्छ त्यसलाई फुलफिल गर्न तपाईले सप्लाई गर्नुपर्छ। त्यो सप्लाई गर्नको लागि ओभर प्रोडक्सन पनि नहुने गरी र सर्टेज पनि नहुने गरी एउटा अप्टिमम लेभलमा कति उत्पादन गर्नुपर्छ त हामीले वस्तु तथा सेवाहरू भन्ने कुरा चाहिँ केबाट हामीले निर्धारण गर्न सक्दो रहेछौँ, प्राइस इलास्टिसिटी अफ डिमान्डबाट हामी निर्धारण गर्न सक्दो रहेछौँ। भने यो पनि पक्कै बहुपयोगी पोइन्ट चाहिँ होला है बिजनेसमा, किनभने यसको कारणले गर्दा, यो प्राइस इलास्टिसिटीको कारणले गर्दा हामी केबाट चाहिँ बच्न सक्छौँ त, ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्सको चपेटाबाट बच्न भने सक्छौँ। यो पनि बिजनेस डिसिजन मेकिङमा एउटा चाहिँ गजबको प्रयोगको रूपमा पनि हामीले लेखिदिन सक्छौँ है त। ल अब अर्को पोइन्ट हेरौँ त साथी, के भनिराखेको छ, if demand is elastic, good advertisement can increase the sales more and companies use this to decide whether and how much to advertise. अब यदि हाम्रो इलास्टिसिटी राम्रो छ भने त्यतिखेर प्राइसले गर्दा भन्दा पनि हामीले एडभर्टिजमेन्ट गरेर अथवा एडभर्टिजमेन्ट बढाएर पनि के गर्न सक्छौँ त, चाहिँ हामीले सेल्स बढाउन सक्छौँ। भने कति एडभर्टिजमेन्ट बढाउने हैन त, अनि त्यो बढेको एडभर्टिजमेन्टबाट बढेको डिमान्डलाई धान्नको लागि कति क्वान्टिटी उत्पादन गर्ने, यस्तै त हो बिजनेस डिसिजन भनेको हो। यी कुराहरूलाई पनि केले निर्धारण गरिराखेको हुन्छ त, प्रकारान्तरमा प्राइस इलास्टिसिटी अफ डिमान्डले नै लिड गरिराखेको हुन्छ। अत यो पनि के भइदियो त, यो पनि के भइदियो, हाम्रो एउटा बिजनेस डिसिजन मेकिङको एउटा युजफुल पोइन्टको रूपमा स्थापित भइदियो। यसलाई पनि कन्सिडर गर्नुहोला। अर्को छ elastic help decided the best starting price for a new product है। अब नयाँ प्रोडक्ट भर्खर जन्मियो, अब नामाकरण पश्चात प्राइस त राख्नु पर्यो, किनभने बजारमा जानु अघि उसले आफ्नो भ्यालु त केही न केही क्यारी गर्नु पर्यो नि, म यतिमा बिक्छु भनेर त जानु पर्यो नि। प्रोडक्ट पनि बजारमा गइसक्यो, कस्टमर किन्न आइसक्यो, अब कति हो दाइ भन्दा खोइ कति कति केही नै थाहा छैन हामीलाई भनेर त हुँदैन होला। त्यति बेला त एउटा प्राइस त सेट गर्नु पर्यो हैन, ताकि त्यो कन्ज्युमरलाई पनि त्यो ह्याप्पी नलागोस्, आफूलाई पनि घाटा नहोस्। अब त्यो लेभलको चाहिँ अथवा त्यो मार्केटको सिनारियोको आधारमा, त्यो मार्केटको इलास्टिसिटीको आधारमा हामीले प्राइसहरू पनि त निर्धारण गर्नु पर्यो नि हो। त्यसो हुँदाखेरि हामी यदि नयाँ प्रोडक्ट बनाउँदैछौँ त नयाँ प्रोडक्टको मूल्य निर्धारण गर्न चाहन्छौँ अथवा कति मूल्य राख्नुपर्ने भन्ने कुरा जान्छौँ भने त्यसको लागि पनि प्राइस इलास्टिसिटी एउटा मूल्य निर्धारकको रूपमा यसले काम गरिदिन सक्छ। त्यो मूल्य निर्धारण गरिरहँदा एउटा सही सटिक र एउटा कम्पिटेटिभ मूल्य भनौँ न, हैन त, मूल्य कम्पिटेटिभ हुनु एकदमै जरुरी छ। मूल्यको कारणले गर्दा चाहिँ सङ्गठनको कम्पिटेटिभ क्षमता घटिराखेको हुन्छ नि त, होइन त। त्यो एउटा प्रतिस्पर्धात्मक मूल्य निर्धारण गर्नको लागि प्रतिस्पर्धा पनि गर्न सक्ने, आफू पनि टिक्न सक्ने, त्यो ब्यालेन्सको मूल्य निर्धारण गर्नको लागि यो प्राइस इलास्टिसिटी अफ डिमान्डले एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। तसर्थ यसलाई पनि हामीले बिजनेस डिसिजन मेकिङको एउटा चाहिँ गजबको पोइन्टको रूपमा यहाँ इस्टाब्लिस गरिरहेका छौँ, यसलाई पनि कन्सिडर गर्नुहोला। अर्को छ when taxes rise price, elasticity help know if the consumer will still buy or product buy the product or stop buying भनेको छ। यो के भनेको भने जस्तै अब गभर्मेन्टका रुल्सहरू आउँछन्, धेरै रुल्सहरू आइराखेका हुन्छन्, कोही बेला ट्याक्स बढाइदिन्छ गभर्मेन्टले, होइन त, उसको चाहिँ बजेट खर्च नै धान्न सकेन भने अथवा हामीले चाहिँ लो चार्ज गरिराखेका छौँ भन्ने गभर्मेन्टलाई फिल भइदियो भने उसले ट्याक्स बढाइदिन्छ। अब त्यो चाहे जेसुकै भएर चाहिँ मूल्य बढोस् न, होइन त, गभर्मेन्टले ट्याक्स लगाइदिन्छ। ट्याक्स लगाइदिएपछि के हुन्छ? प्राइसमा परिवर्तन हुन्छ। अनि प्राइसमा परिवर्तन भइसकेपछि उत्पादनमा परिवर्तन गर्नुपर्छ क्या। प्राइसमा परिवर्तन भइसकेपछि त्यो प्रोड्युसरको एउटा कर्तव्य के हुन्छ भने उसले एउटै परिमाणमा उत्पादन नगरिकन त्यो परिमाणभन्दा केही घट अथवा केही बढ उत्पादन त गर्नै पर्छ, किनभने प्राइसमा परिवर्तन हुने बित्तिकै डिमान्डमा परिवर्तन आउँछ आउँछ आउँछ, होइन त। त्यसो हुँदाखेरि मानौ ट्याक्सको कारणले अथवा गभर्मेन्ट रुल्सको कारणले प्राइसमा परिवर्तन भयो, अनि प्राइसमा परिवर्तन भइदिइराख्दा अब डिमान्डमा कति परिवर्तन हुन्छ त, त्यो कुरा पनि त एनालाइसिस गर्नु पर्यो नि, होइन र। डिमान्ड हाम्रो कतिले घट्छ अथवा कतिले बढ्छ अथवा relatively elastic, relatively inelastic, perfectly elastic, perfectly inelastic, unitary के हो त, त्यो कुरा निर्धारण गर्नको लागि पनि त यो प्राइस इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट त हामीलाई आवश्यक पर्छ नि, होइन र। त्यसो हुँदाखेरि बिजनेस डिसिजन अथवा एउटा बिजनेस रन गरिरहँदा त्यो बिजनेसलाई स्मुथली हामीले चलाउनको लागि विभिन्न डिसिजनहरू गर्नुपर्छ। त्यो डिसिजन गरिरहँदा एउटा डिसिजनको आधारको रूपमा हामी प्राइस इलास्टिसिटी अफ डिमान्डलाई पनि लिन सक्छौँ अथवा यो प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले यहाँ दुई चारवटा बुँदामा चाहिँ यहाँ प्रस्तुत गरियो। यसलाई एकपल्ट कन्सिडर गर्नुहोला है, ठिक छ। ल, यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। हामीले चारवटा इलास्टिसिटीका कुराहरू पढ्छौँ भन्ने कुरा अघि हामीले चर्चा गरियो। त्यसमध्ये प्राइसका कुरा हामीले सम्बोधन गऱ्यौँ। अब इन्कमका कुराहरू आउलान्, क्रसका कुराहरू आउलान् र एडभर्टिजमेन्टका कुराहरू आउलान्। ती विषयवस्तुलाई हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।